निर्माण भएको वर्षदिन नपुग्दै भत्किएको धनगढी स्याउले सडक धुलाम्य भएपछि स्थानीय बासिन्दाले सडक नै अवरुद्ध पारेका हुन्। अहिले अत्तरिया मोहना 6 लेन सडक निर्माण भइरहेकाले उक्त सडक क्षेत्रमा आवतजावत निकै बढेको छ। अधिकांश ठूला सवारी साधनहरू सोही सडक भएर आवतजावत गरिरहेका छन्। तर सडक पुरै धुलाम्य भएपछि स्थानीय बासिन्दालाई खान बस्न समेत समस्या परेको भन्दै सडक अवरुद्ध पारिएको हो। स्थानीय बासिन्दा तुलसी भण्डारी।
धुलोले पुरै के अरे खाना र धुलो बराबर खाइरहेछौँ हामी। धोएका कपडाहरू मैला भइरहेछन् हाम्रा। भित्र ढोका बन्द छ, झ्याल बन्द छ, सिसा छ, भित्र दराजमा राखेको कपडा नै धुलोले भरिसकेको छ।
एकपटक पक्की बनाएर टुटफुट भएको उक्त सडक धुलाम्य भएपछि अहिले सडक छेउछाउका बासिन्दा घरभित्र धुलो पसेर हैरान भएका छन्। उनीहरूले धोएको लुगा बाहिर सुकाउन पाएका छैनन् भने खाना खाँदा समेत सवारी साधन गुड्दा धुलोले हैरान बनाउने गरेको गुनासो गरेका छन्। भर्खरै सडकमा ग्राभेल पनि हालिएको छ, तर सडकको ग्राभेल सबै नालीमा भरिएपछि वर्षातमा डुबानको समस्या बढ्ने भन्दै स्थानीय बासिन्दा थप चिन्तित बनेका छन्।
टिप्परहरू, ठुल्ठुला हेभी गाडीहरू हिँडिरहेको अवस्थामा अब धुलो एकदमै भएर यो घरमा बस्नै नसकिने, खाना खाँदाखेरि पनि एकदमै धुलो आउने, सुकाएको लुगाहरूमा धुलो बस्ने, त्यो भएर एकदम अहिलेसम्म हामीले सहेका थियौँ होइन। यो एकदमै असह्य भएर हामीले बाध्य भएर यो बन्द गर्नु परेको हो।
बाटोमा हिँड्दै गर्दाखेरि हामीले चाहिँ डराएर ऊ चाहिँ पर खेतको मेडामा चाहिँ पुग्नुपर्ने स्थिति आइरहेको छ। हेर्नुहोस्, अहिले यो टिप्परहरू हिँड्दाखेरि एकदमै ओभर स्पिड हिँड्ने, एकदमै साइड च्यापेर हिँड्ने, धुलो त अब यसमा तपाईँहरूले यसको बिजोग देख्नु भएको छ, रोडको कतिसम्म चाहिँ धुलो उड्ला।
स्थानीय बासिन्दाले पटक पटक सडकमा पानी हालेर धुलो नियन्त्रण गरिदिन धनगढी उपमहानगरपालिका र फास्ट्र्याक आयोजना कार्यालयलाई माग समेत गरेका थिए। तर सडक धुलाम्य भएर स्थानीयलाई बस्नै समस्या भइरहेका बेला दुवै निकायले व्यवस्था गरिदिएकाले बाध्य भएर सडक अवरुद्ध पार्नु परेको स्थानीय बासिन्दाले बताएका छन्। उनीहरूले दैनिक 3 पटक पानी हाल्नुपर्ने, तत्काल कालोपत्रेका लागि टेन्डर आह्वान गर्नुपर्ने, नालीमा भरिएको ग्राभेल सडकमा फिजाइनुपर्ने र सडक क्षेत्रमा गति नियन्त्रण गर्नुपर्ने माग गरेका छन्। अर्का स्थानीय बासिन्दा ईश्वरी जङबम।
अत्तरिया धनगढी 6 लाइन रोड बन्दाखेरि यो बाटो धेरै गाडीहरू हिँड्ने अनि जनताहरूलाई खाना खान पनि नहुने अनि कपडा सुकाउनु पनि नहुने, घरभित्रै पनि बस्नु नहुने अवस्था आएको हुँदा हामीले अहिले यो यस्तो चाहिँ तुरुन्तै बन्दै गर्नुपर्ने अवस्था आएको छ। यसको व्यवस्था चाहिँ यो रोड एकचोटि पिच पनि भएको हो। यो पिच हुँदा के भयो भने केही ठेकेदारहरू पाल्लिने, जग्गा भएकाले गाडी किन्ने, गाडी भएकाले आफू ऐस आराम गर्ने खालको मात्रै पिच भएको देखिएको छ।
यसपालिदेखि धनगढीदेखि स्याउले 10 किलोमिटर सडक फास्ट्र्याक आयोजनामा राखिएको छ। तर आयोजना कार्यालयले फास्ट्र्याक अन्तर्गत पर्ने 96 किलोमिटरकै ट्र्याक खोलिएपछि मात्रै कालोपत्रेको टेन्डर आह्वान हुने जनाएको छ। तर अहिले धनगढी स्याउले सडक स्तरोन्नतिका लागि भने 69 लाखको टेन्डर आह्वान गरेर काम भइरहेको बताउँदै आयोजना प्रमुख राजेन्द्र शाह।
अहिले त अब बजेट छैन होइन, अब मेन्टेनेन्सको लागि हामी ठेक्का निकालेका छौँ। गाडी सञ्चालनको लागि खल्ला खोल्टी पूर्ण जुन पिच भत्किएको छ त्यसलाई अलिकति ग्रेडर लगाएर जोतेर समयाउने, जस मेन्टेनेन्स गरेर राख्ने, त्यस्तो हामी ठेक्का निकालेका छौँ। मेन हाम्रो ट्र्याक खोल्ने काम मेन प्रायोरिटी छ क्या यतातिरको। पहिला अलिकति कोटीको जुन हिली एरियातिर छ नि, त्यो त मेन फर्स्ट प्रायोरिटी ट्र्याक खोल्ने, त्यसपछि त्यो कालीपत्रहरू गर्ने हाम्रो फेज वाइज हुँदै जान्छ।
कालोपत्रे सडक भत्किएको वर्षौं भइसक्दा समेत सो क्षेत्रका स्थानीय बासिन्दा कालोपत्रे सडक भएकै क्षेत्रका बासिन्दा बराबर कर तिर्दै आएका छन्। चुनावमा जनताको सेवा गर्ने बाचा गर्दै विजयी भएका स्थानीय तहका जनप्रतिनिधिहरूले पनि अहिले सडक धुलाम्य भएर बोलाउँदा समेत बिदाको दिन भन्दै आउन नमानेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्।